हाम्रो शरीरको समस्त अशुद्धियाहरू, अपवित्रता नष्ट हुन्छ। गुरुभक्ति योगद्वारा उस साधकको शिष्यको अन्तःकरण शुद्ध हुन्छ। गुरुभक्ति योगद्वारा साधक भगवत भक्तिको सुपात्र बनेर अधिकारी, कर्मयोगको अधिकारी, ज्ञान योगको अधिकारी र भक्ति योगको अधिकारी हुन्छ। गुरु सेवा योग, गुरु शरण योग, गुरु भक्ति योग यी पर्यायवाची नामहरू हुन्। गुरुको सेवा पूजा आदिमा अनुराग हुनु गुरु भक्ति योग हो। गुरुलाई अलिकति पनि बिर्सिनु, विस्मरण हुनु र गुरुदेवको सेवा गर्न नपाएर छटपटिनु यो गुरुभक्ति योग हो। गुरुदेवको दर्शन नपाउँदा, गुरुदेवको सान्निध्य नपाउँदा, गुरुदेवको सेवा गर्न नपाउँदा जसको मन चित्त छटपटिन्छ, आकुल व्याकुल हुन्छ, तो उसमा गुरुभक्ति योग प्रकट भयो भनेर बुझ्दा हुन्छ। प्रेमपूर्वक गुरुको सेवा गर्नु एकदम समर्पण भावले यो सच्चा गुरुभक्ति योग हो। गुरुको आज्ञा पालन गर्नु गुरुभक्ति योग हो। गुरुभक्तिको अर्थ हो हर प्रकारले श्री गुरुदेवको आज्ञा शिरोधारण गर्नु, उनको सेवा गर्नु। गुरुको उपासना, श्री गुरुदेवको सेवा, श्री गुरु शरणागति यो गुरुभक्ति योग अन्तर्गतको अङ्गहरू हुन्। गुरुको आश्रय जसले लियो उसको भगवानले प्रपत्ति स्वीकार गर्नुहुन्छ। गुरुले स्वीकार नगरेको व्यक्तिको प्रार्थना परमात्माले स्वीकार गर्नुहुन्न। आफ्नो मन बुद्धिको गति श्री गुरुदेवमा समर्पित गरेर भगवत प्राप्तिमा तत्पर हुनु यो गुरुभक्ति योग हो। अर्थात् मनमा श्री गुरुचरण बस्नुपर्छ। यसले साधकको प्रथम चित्त पवित्र हुन्छ, अन्तःकरणको दोष मेटिन्छ। जब अन्तःकरण निर्मल हुन्छ तब निर्मल अन्तःकरणमा भगवानको भक्ति, उस परम दिव्य ज्ञान, यो सब स्थिर हुन्छ। साधनाको क्षेत्रमा गुरु भक्ति योग नै एकमात्र सिद्धिको कारण हो। आत्मकल्याण गर्न चाहनेवाला यस जगतको कोही पनि व्यक्ति बिना गुरु भक्ति योगको सफल हुन सक्दैन। गुरु भक्ति योग सहज राजमार्ग हो। बिना परिश्रम पंगु लङ्घयते गिरिम, लङ्गडोले सगरमाथा चढे जस्तै हो। कलिमल ग्रसित अल्प आयु, अल्प शक्ति तथा अल्प बुद्धि भएका मनुष्यहरूको लागि परम शान्ति, परम आनन्द र यो मानव जन्म धन्य गर्नको लागि एकमात्र गुरुभक्ति योग बाहेक अर्को कोही उपाय छैन। त्यही भएर गुरुपद पंकज सेवा तिसरी भगति अमान, भगवान स्वयं भन्नुहुन्छ। नवधा भक्तिको उपदेश गर्दै साक्षात परात्पर परब्रह्म भन्नुहुन्छ कि अमूल्य अनुपमेय सबभन्दा ठुलो चाहिँ के हो त? भगवत प्राप्तिको साधन गुरुपद पंकज सेवा। गुरु भक्ति योग साधकको ईश्वर प्राप्ति गर्न चाहने, जीवन सुखद बनाउन चाहने, जीवनमा सफल हुन चाहने, अनुशासित शिक्षित सभ्य असल मानव बन्न चाहने मनुष्यको लागि गुरुभक्ति योग प्राणतुल्य हुनुपर्छ। किनकि हाम्रो जीवनमा असल कुरा, असल स्वभाव यो योग्य गुरुको प्रशिक्षणबाट मात्रै प्राप्त हुन्छ। मनुष्य जन्मदेखि नै फोहोरी हुन्छ, मनुष्य जन्मदेखि नै पशु हुन्छ, हेर्दा आकार मनुष्यको पशु हुन्छ। जो कुछ हामी मानवता लिएर उठेका छौँ यो बाहरी प्रशिक्षणद्वारा हो, चाहे मातापिताबाट आयो, चाहे स्कुल कलेजबाट आयो, चाहे समाजमा परिवारमा उठ्ते बैठते हामीले देखासेखी गऱ्यौँ, तर यसले पवित्र संस्कार बन्दैन। आहार निद्रा भय मैथुन यो चार कुरामा हामी बाठो हुन्छौँ। आहार गर्नलाई एकदम बाठा हुन्छौँ, जे जे स्वाद लाग्छ, सर्प भ्यागुता मुसा सब हजम, साङ्ला त झन् ठुलो मिठो भोजन, नेपालीले पनि खान थालेछन् आजकल। त आहारमा एक से एक बढकर बाठो भोजन जसरी हुन्छ त्यसमा हामीलाई कसैले सिकाउनु परेन। निन्द्रा लिनलाई राम्रोभन्दा राम्रो बेडरुम बनाएर महँगो महँगो भन्दा महँगो बेड बेडसिट इत्यादि डल्लप सब गरेर सुत्ने व्यवस्था जान्यौँ। आहार निद्रामा बाटो भयौँ। विषयमा एकदम बाठो कसरी हुन्छ त यसमा हामी एक से एक होसियार भयौँ। जीवको यो आहार निन्द्रा भय मैथुन यो चार जीवको गुणधर्म हो। सबै जीव निष्ठा मनुष्य मान्छे मात्रै होइन, पशु पक्षी कीट पतङ्ग सबै यो चार कुरामा बाठा छन्। उनलाई केही सिकाउनु पर्दैन, पढालेखा हुनु आवश्यकता छैन। तर उत्तम संस्कार, मानवीयता, देवत्व, ईश्वरत्व, भगवत्व, यसको लागि हामीलाई गुरु नै चाहिन्छ। गुरु बिना सभ्य जीवन हुँदैन, गुरु बिना भव्य जीवन हुँदैन, गुरु बिना संस्कारित जीवन हुँदैन, गुरु बिना ज्ञानमय जीवन हुँदैन, गुरु बिना बुद्धियुक्त जीवन हुँदैन, गुरु बिना भक्तियुक्त जीवन हुँदैन, गुरु बिना सिद्धि प्राप्त गर्दैन। त्यसकारणले गुरु भक्ति योग अत्यन्त महत्त्वपूर्ण छ। गुरुभक्ति व्यक्तिको जीवनमा प्राणभन्दा प्रिय हुनुपर्छ। गुरुभक्ति योग यस्तो हो जसरी एक अङ्कुरित बिरुवामा मल जलको द्वारा ऊ वृक्ष बनेर फकेर फुलेर फल्छ, त्यस्तै गरी एक होनहार व्यक्ति, असल व्यक्तिको जीवनमा गुरुभक्ति योग सबभन्दा राम्रो मलजल पुर्याउनेवाला मूल साधन हो। गुरुभक्ति योग सिद्ध हुने मान्छेको जीवन अमृतमय हुन्छ। उसको जीवनमा केही कुराको कमी रहँदैन। यस्य देवे पराभक्तिर यथा देवे तथा गुरौ, उपनिषदले भन्दछन्। जीवन कस्तो बनाउनु छ, कहाँ पुग्नु छ, त्यो गुरुमा निर्भर गर्छ। त्यसकारण गुरुभक्ति योगको सार के हो त भन्दा गुरुको आदेशको पूर्णतया पालन गर्नु, गुरुदेवको उपदेश व्यवहारमा उतार्नु, उनको देखाएको मार्ग कार्यान्वयन गर्नु, जीवन श्री गुरु आश्रित अनुशासित, मेरो टाउको माथि श्री गुरुदेव हुनुहुन्छ भन्ने सावधानी राख्नु हर समय। स्वतन्त्र मनपरी अहंकारी बनेर नहिँड्नु। जो कुछ प्राप्त छ ती सब गुरुचरणमा अर्पित गरेर प्रसाद रूपले भोग्नु, यो गुरु भक्तिको सार हो। अर्थात् तन मन धन समर्पणद्वारा श्री गुरु सेवा पूर्वक गुरु भक्ति योग सिद्ध गर्नाले ऊ आत्मा साक्षात्कार गर्न सक्छ। गुरु भक्ति योगको रहस्य के हो त? आफ्नो पूजनीय गुरुदेवको श्री चरण कमलमा भक्तिपूर्वक श्रद्धा विश्वासको साथ उनको शरणमा गएर उनको संरक्षकत्वमा साष्टाङ्ग प्रणिपात समर्पण भएर आफूसँग भएका जो कुछ साधन छन् समेत पाणी, हिजोको सत्सङ्गमा मैले भनेको थिएँ, ओढ्ने ओछ्याउने खाने पिउने जीवनको सुविधाका साधनलाई समिधा भनिन्छ र गुरुदेवको लागि पनि चाहिन्छ। सहितको व्यवस्था गरेर श्री गुरु सेवामा आफ्नो सर्वस्व न्यौछावर गरिदिनु, यो के हो? गुरुभक्तिको रहस्य हो। अब गुरुभक्ति योग दर्शन के हो त भन्दाखेरि गुरुदेवको व्यवहारिक जीवनमा आफ्नो इष्टदेव र गुरुदेवमा भिन्न नठान्नु, यही गुरुभक्ति योगको मूल दर्शन हो। भक्ति भक्त भगवन्त गुरु चतुर नाम बपु एक, इनके पद बन्दन किए नासै विघ्न अनेक। गुरु र इष्टदेवमा अलिकति पनि अन्तर हुँदैन। इष्टदेव श्री गुरुदेवद्वारा नै प्राप्त हुन्छन् र साक्षात् परात्पर परब्रह्मले भन्नुभयो, यस्तो मलाई जान्नेवाला तत्त्ववेत्ता पुरुष मेरै आत्मा हो, मेरो स्वरूप हो। श्री गुरु भक्ति योग बिना कर्मयोग, भक्ति योग आदि अनुष्ठानहरू सम्भव छैन, यो असम्भव छ। गुरु भक्ति योग सब प्रकारको योगको मूल हो, मूल आधार स्तम्भ हो। गुरु भक्ति योगमा नै सबै योग समाहित छ। अन्य योगहरू पनि छन्, हठ योग, मन्त्र योग, लय योग, राजयोग, अमनस्क योग, खटकर्म खडाङ्ग योग, अष्टाङ्ग योग, द्वादशाङ्ग योग, नाद योग, कुण्डलिनी योग, लय योग अनेक छन्। यी सब योग गुरु भक्ति योगमा नै आश्रित छन्। अरू योग प्राप्त गर्नलाई आधिकारिक व्यक्ति हुनुपर्छ, योग्य आधिकारिक भयो भने मात्रै प्राप्त गर्छ। तर गुरु भक्ति योग अनअधिकारीको लागि पनि हो, किनकि गुरु भक्ति योगले अनअधिकारी व्यक्ति अधिकारी बन्छ, असक्षम व्यक्ति सक्षम हुन्छ। सिधै ब्रह्म दर्शन गर्न हामी असक्षम छौँ, सिधै मन्त्र सिद्धि गर्न असक्षम छौँ, सिधै पूजा आदि यज्ञ सिद्ध गर्न हामी असक्षम छौँ। तर गुरुभक्ति योगद्वारा हामी सक्षम हुन्छौँ, हामी योग्य हुन्छौँ, हामी असल पात्र हुन्छौँ। त्यसकारण गुरुभक्ति योगलाई शास्त्रले अत्यन्त महिमा मण्डित गरेको छ। यस गुरुभक्ति योगको महिमाको साक्षात् भगवान कृष्ण गान गर्दै भन्नुहुन्छ कि नाहमिज्या प्रजातिभ्यां तपसोपशमेन वा तुष्यं सर्वभूतात्मा गुरु शुश्रूषया यथा। श्रीमद् भागवत साक्षात् भगवानको वाङ्मय स्वरूप हो। उस श्रीमद् भागवत एकाको दशम स्कन्धको 8औं अध्यायको 34औं श्लोकमा भगवान स्वयं भन्नुहुन्छ, हे प्रिय, मेरा प्रिय मित्रहरू हो, सुन, म सबैको आत्मा हुँ, सबैको हृदयमा अन्तर्यामी रूपले बसेको हुन्छु। गृहस्थको पञ्च महायज्ञ आदि, ब्रह्मचारीहरूको धर्म उपनयन वेद अध्ययन आदि, वानप्रस्थको तपस्या आदि, सन्यासीहरूको उपरत आदि, यो सब जति पनि उपाय छन्, यो केहीबाट पनि म प्रसन्न हुँदिनँ। म प्रसन्न केवल केवल गुरुदेवको शुश्रूषा, श्री गुरु सेवाबाट मात्र म प्रसन्न हुन्छु। तुष्येयं सर्वभूतात्मा गुरुसु शुश्रवया यथा, श्री गुरुदेवको सन्तुष्टिबाट मात्रै म सन्तुष्ट हुन्छु। यो स्वयं भगवानको वाणी हो। यस योगमा साक्षात् भगवान श्री गुरु रूपमा उस गुरु हुने व्यक्तिको शरीर निमित्त बनाएर स्वयं भगवान नै प्रतिष्ठित हुन्छन्। त्यही भएर गुरु श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ भनेको। अन्य लठुवामा भगवानको गुरु आवेश हुँदैन, गुरु प्रवेश हुँदैन। जो श्रोत्रिय छन् र जो ब्रह्मनिष्ठ छन्, जसको मन ब्रह्ममा एकात्मक भावले चुर्लुम्म डुबेको हुन्छ, त्यस्ता महामना पुरुषमा भगवान स्वयं गुरु रूपले विराजमान हुन्छन्, स्वयं भगवान। त्यसकारण यस्तो अवस्थामा उस गुरुरूप भगवान स्वयं जीवको, मनुष्यको कल्याण गर्नको लागि यस्तो सहज मार्ग बनाइदिन्छन्। उठ्दा बस्दा हिँड्दा कुराकानी गर्दा खाँदा हर समय उनको मार्गदर्शन हुन्छ, जेमा पनि जतिखेर पनि। गुरुबाट मार्गदर्शन, शिक्षा, कृपा, प्रेम लिनको लागि कोही विशेष नियम चाहिँदैन। गुरुदेवसँग हिँड्दै गर्दा पनि ज्ञान प्राप्त हुन्छ, गुरुदेवसँग बोल्दै गर्दा पनि ज्ञान प्राप्त हुन्छ, गुरुदेवको वचन सुन्दै गर्दा पनि ज्ञान प्राप्त हुन्छ, गुरुदेवसँग खाँदै गर्दा पनि ज्ञान प्राप्त हुन्छ। यानि सामान्य हाम्रो सानोभन्दा सानो दिनचर्या, साधारणभन्दा साधारण विचाराचर्य, विचार, भोजन, दिनचर्या, आचरण, यो सबमा श्री गुरुदेवले ठङ ठङ ठुङ्गी ठुङ्गी तर्साएर, डराएर, प्रेमपूर्वक अथवा उदाहरण दिएर त्यसको रिजन हानि लाभ बताएर जीवनमा एक एक चिजको विकास श्री गुरुदेवले गर्नुहुन्छ। त्यसकारण अष्ट प्रहर निरखत रहो श्री गुरु चरण की ओर, ध्यान सकल कल्याणमय श्री गुरु तौर। श्री गुरुदेवको चरणको जतिखेर पनि सान्निध्यता, सम्पर्क, निरन्तर कम्युनिकेसनमा रहनु गुरु कृपा प्राप्त गर्नु हो। यो भगवान भगवान देउता फेउता यो सबै केही पनि गर्दैन नि। न यिनले कसैको कल्याण गर्न सक्छन्, न कसैको उद्धार गर्न सक्छन्। यी देवी देवता भूत प्रेत पितृ पितृ यी सबको छोडो कुरा, त्यो भगवान पनि केही गर्दैन। त्यो भगवान पनि निकम्मा भएर साक्षी बनेर चुपचाप एकातिर बसिरहन्छ, हेरिरहन्छ। मर्ने मरिरहेका छन्, लड्ने लडिरहेका छन्, साना साना बालकका चिथडे उडिरहेको छ, के हेरेर बस्छ त भगवान भन्नु त? भगवानले गर्ने भए त सबको मन सज्जन बनाइदिए भइहाल्थ्यो नि। भगवानले गर्ने भए त एक आपसमा झगडा नगर्ने बनाइदिँदा हुँदैन थियो। रसिया युक्रेनको युद्धमा, त्यहाँ मिडल इस्टको युद्धमा, हाम्रो घर गृह युद्धमा, हाम्रा नेताहरूको बुद्धिमा, हाम्रो प्रजाहरूको बुद्धिमा भरिदिँदा हुन्थ्यो नि त भगवानले। नभरेको होइन, भगवानले यो मनुष्य शरीर दिँदा नै चार अन्तःकरण, जसमा मन, बुद्धि अनि विवेक, यो तिनटा अद्भुत साधन हामीलाई दिनुभएको छ भगवानले। तर त्यसलाई प्रयोग गर्न जान्नु पर्यो, त्यसलाई चिन्नु पर्यो, त्यो हाम्रो बुद्धिमा त्यो विकसित हुनु पर्यो। त्यो बिना गुरुको हुँदैन। यो सब गुरु कृपाबाट मात्रै हुने हुनाले गुरु भक्ति योग नै सर्वोपरि हो। शिष्यको दर्पको नष्ट गर्नको लागि श्री गुरु भक्ति योग सर्वोत्कृष्ट साधन हो। शिष्यको अहमको नाश गर्नको लागि श्री गुरु भक्ति योग नै सर्वश्रेष्ठ साधन हो। हामीभित्र भएको दर्प, दम्भ, अहंकार जब तक नष्ट हुँदैन तब तक हामीभित्र सद्गुणको विकास, ज्ञानको विकास र ईश्वर दर्शन हुँदैन। श्री गुरु भक्ति योग नै वास्तविकमा यो संसारको अविद्या अज्ञानको मायालाई नष्ट गर्नेवाला परम दिव्य अहम नाशक साधन हो। गुरु भक्ति योग हाम्रो सनातनीय संस्कृतिको प्राण हो, प्रणाली पनि हो, प्राण पनि हो। गुरु भक्ति योग वैदिक सनातन संस्कृतिको के हो? प्रणाली हो। के हो? प्राण हो। मानव मात्रको लागि परमहित परलोक प्राप्त गराउनेवाला परम कल्याणकारी यो गुरु भक्ति योग हो। यो कुरालाई भलै तपाईँ धार्मिक ग्रन्थ अध्ययन गर्नुहोस्, कहीँबाट चिन्तन गर्नुहोस्, यही कुरा सामने आउँछ। आफू मनमुखी चाहे जति ग्रन्थ अध्ययन गर्नुहोस्, गुफामा बसेर ध्यान गर्नुहोस्, तीर्थाटन गर्नुहोस्, कठिन तपस्या गर्नुहोस्, प्राणायाम आदि साधना गर्नुहोस्, परन्तु गुरुभक्ति योगको बिना केही पनि प्रगति हुँदैन। बरु सिवाय अहंकार, रोग र दम्भ बढ्छ। त्यसकारणले अनुवृत्तेर बिना धर्मे नास्ति सर्वाश्रमेषु अपि तस्मात् क्षमावृत्त छान्तो गुरुवृत्ति समाचरेत। शास्त्रले भनेको छ कि श्री गुरुदेवको आश्रय, श्री गुरु अनुवृत्ति यानि गुरु सेवाको बिना धर्मको पालन हुन सक्दैन, सहनशील आदि सद्गुणको विकास हुन सक्दैन। महाभारत अनुशासन पर्वमा विशेष रूपले यसलाई बनाइएको छ। त गुरुका महिमा महापुरुषहरूले भन्दै के भन्छन्? गुरु गोविन्द दो खडे काके लागु पाए, बलिहारी गुरुदेव की जिन गोविन्द दियो दिखाए। भगवान र गुरु दुइटै साथमा हुने हो भने एक साथमा कसलाई पहिले ढोग्ने? को श्रेष्ठ? भगवान श्रेष्ठ कि गुरु श्रेष्ठ? त गुरुदेव भए भगवान त जतिखेर पनि हुन्छन्। त्यसकारणले उन गुरुदेव श्रेष्ठ हुन् जसले गोविन्दलाई मिलाइदिन्छ। त्यसकारण एतत् सर्वं गुरौ भक्त्या, सब कुछ त्यागेर पनि श्री गुरु प्रसन्नताको लागि गुरु भक्ति गर्नु। एतत् सर्वं गुरु भक्त्या पुरुषो यंजसा जयेत, अर्थात् श्री गुरुदेवको चरणमा दृढ भक्ति, दृढ निष्ठा, विश्वास, श्रद्धा, यो हामीलाई भौतिक जीवनमा पनि सुख, समृद्धि, शान्ति, कर्ममा कुशलता, सफलता दिनेवाला छ भने अध्यात्म जीवन देवमय, शिवमय र साक्षात नारायण बन्छ। गुरु कृपा भएपछि यो निम्छरो कातर काम नलाग्ने दुर्बुद्धि भएको यो मनुष्य नै नारायण हुन्छ। गुरु कृपाको फलले यो बन्धनमा परेको यो पशु जीव जो हो उही पशुपति यानि शिव बन्छ। कति ठुलो रहेछ गुरु कृपा योगको महिमा, हेर्नु त। जीव शिव बन्छ, नर नारायण बन्छ। त्यसकारणले मन वचन कर्मद्वारा श्री गुरु चरणमा अनन्य भावले समर्पित भएर निष्ठापूर्वक जो व्यक्ति स्थिर रहन सक्छ उसले जन्म सफल पार्छ। त्यही भएर निर्देह माध्यम सुलभम सुदुर्लभम, निर्देह माध्यम सुलभम सुदुर्लभम, प्लवम सुकल्पम गुरुकर्णधारम, प्लवम सुकल्पम गुरुकर्णधारम, मायानुकूलेन मनोसुतेरितम, पुमान भवाब्धिं न तरेत सात्मः। अर्थात् मायानुकूलेन मनसोत्तेरितम पुमान, भगवानले अनुकूल बनाएर यो पवित्र दुर्लभ मनुष्य शरीर दिनुभयो। यस दुर्लभ मनुष्य शरीर दिएर अनि तत्त्ववेत्ता श्रोत्रिय ब्रह्मनिष्ठ परिव्रजक परमहंस त्रिदण्ड आचार्य प्रदान गर्नुभयो। यो सब भगवानले प्रदान गरेर पनि अनायास भवसागरबाट तरिने मार्गमा यदि व्यक्ति लाग्दैन भनेदेखि त्यो व्यक्ति आत्महत्यारा हो, आत्मघाती हो। शास्त्रले के भनेको छ? स आत्मा, ऊ आत्मघाती हो। त्यसकारणले यो दुर्लभ मनुष्य शरीर समस्त शुभ फलको प्राप्त गर्ने माध्यम हो। यो अत्यन्त दुर्लभ भएर पनि भगवानले अनायास सुलभ गराइदिनु भएको छ। यस संसार सागरबाट पार जानको लागि अत्यन्त बलियो सुदृढ नौका के हो? श्री गुरुदेवको शरण। गुरुदेव नै नौका हुन्, गुरुदेव नै ख्याउनेवाला मलाह केवट पनि हुन्। अनुकूल वायु, गुरु उपदेश जो ज्ञान हो त्यो अनुकूल वायु हो। यो सब सुविधा पाएर यदि भवसागर तरेन भने सो परत्र दुःख पावही, शिर धुनि धुनि पछुताही, कालही कर्मही ईश्वरही मिथ्या दोष लगाई। काल कर्म ईश्वरलाई झुठे दोष लगाएर बस्छ। नरतनु र सद्गुरु पाएर जो न तरे भवसागर, जो भवसागर तर्दैन सो निन्दक मन्दमती आत्मा हनगति जाई। त्यो निन्दक हो, मन्दमती हो, आत्महत्यारा हो। त्यो भएर यो मनुष्य शरीर के हो? नरतनु भव बा हृदय कहूँ बेरो, सन्मुख मारुत अनुग्रह मेरो, कर्णधार सद गुरु दृढ नावा, कर्णधार सद गुरु दृढ नावा, दुर्लभ साज सुलभ करी पावा।
श्री गुरुदेव कर्णधार हुन्, भरपर्दो नौका र भरपर्दो खेवैया हुन्। यस्तो दुर्लभ भवसागर पार जानेवाला, अज्ञानबाट पार जानेवाला, दुःखबाट निवृत्ति गराउनेवाला श्रोत्रिय ब्रह्मनिष्ठ परिव्रजक परमहंस समाधि सिद्ध गुरु पाउँदा पनि यदि दृढ विश्वासपूर्वक हिँड्दैन र नाना भाँतीको शङ्का गर्छ, ए यस्तो पो सुनेको थियो, यस्तो पो भन्थे, उस्तो पो भन्थे, यस्तो पो अरे भन्ने सशङ्कित बुद्धिमा आफ्नो समय बर्बाद नगरेर अनन्य भावले निष्ठापूर्वक समर्पित हुनु यो शास्त्र मत हो। स्वर्गो धनं वा धनं वा विद्यापुत्र सुखानि च गुरुवृत्त्यानुरोधेन न किञ्चिदपि दुर्लभम। भगवान स्वयं भन्नुहुन्छ गुरुजनोको सेवाको अनुसरण गरेर जो प्राप्त हुन्छ त्यो सब कुछ दिव्य हुन्छ। धन धान्य विद्या पुत्र पुत्री सौख सुविधा जो स्वर्गका देवतालाई पनि दुर्लभ छ त्यो सब प्राप्त हुन्छ। त्यसकारण चिन्तामरण लोक सुखम सुरद्रुहु स्वर्ग सम्पदम प्रेक्षति गुरुः प्रीतो वैकुण्ठम योगी दुर्लभम। चिन्तामणि केवल लौकिक सुख दिन सक्छ, चिन्तामणिले। कल्पवृक्षले अधिकभन्दा अधिक स्वर्गको सम्पत्ति दिन सक्छ, परन्तु श्री गुरुदेवले गुरुदेव प्रसन्न हुनुभयो, गुरुभक्ति आफ्नो चित्तमा बस्यो भने योगीहरूलाई भन्दा पनि दुर्लभ उस परम वैकुण्ठ धामको प्राप्त हुन्छ। त्यस कारणले सर्वसामेव लोकानां यथा सूर्य प्रकाशकः गुरुः प्रकाशकस्तत् शिष्याणां बुद्धिदानता। जसरी जगतमा सूर्यको प्रकाशले प्रकाशित हुन्छ, त्यसै गरी शिष्यको चित्तमा गुरु ज्ञानले प्रकाशित हुन्छ र जीव भवसागर भवबन्धनबाट सदाको लागि मुक्त हुन्छ भनेर भगवान सदाशिव भन्नुहुन्छ। गुरुणाम वैरिर निर्बन्धो न कर्तव्यं कथञ्चन नरकं सो गुरुः प्रीत्या मनसापि न गच्छति। स्वयं भगवान शिव यस प्रकारले उपदेश दिँदै गुरुजनको साथ कहिले पनि बैर गर्नु हुँदैन। गुरुजन प्रसन्न भएपछि मनुष्य जन्मको सार्थक हुन्छ, अन्यथा यो 84 लाख मानै घुमिरहन्छ। त्यसकारणले गुरुम परम ब्रह्म, शास्त्र के भन्छ? गुरुरेव परब्रह्म, गुरुरेव परम ब्रह्म, गुरुरेव परागति, गुरुरेव पराविद्या, गुरुरेव परायणम, गुरुरेव पराकाष्ठा, गुरुरेव परम धनम। यस्मात् तद् उपदेष्टासौ तस्मात् गुरुतरौ गुरु। उपनिषदमा यस प्रकारले गुरु नै परब्रह्म हुन्, गुरु परमगति हुन्, गुरु नै पराविद्या हुन्, गुरुमा नै श्रेष्ठ विद्या विराजमान हुन्छ, गुरु नै पराकाष्ठा हुन्, गुरु नै श्रेष्ठ धन हुन्। किनकि तत्त्वज्ञान उपदेश दिनेवाला गुरु सर्वश्रेष्ठ हुन् भनेर कर्णधारं गुरुं प्राप्य तद्वाक्यं प्लवं दृढम् अभ्यास वासनाशक्त्या तरन्ति भवसागरम। कर्णधार गुरुको पाएर उन गुरुको वाक्यमा दृढ विश्वास गरेर अभ्यास गर्दै वासनाको नाश गरेर यो संसार सागरबाट मुमुक्षु जनहरूले तर्नुपर्छ भनेर योग शिखो उपनिषदमा बताइएको छ। शास्त्रहरूले यहाँसम्म भन्यो कि ध्यानमूलम गुरुर्मूर्ति, पूजामूलम गुरुपदम, मन्त्रमूलम गुरुर्वाक्यम, मोक्षमूलम गुरु कृपा।
जसले यसरी चित्तमा यो कुरालाई दृढतापूर्वक बुझेको हुन्छ उसैमा शक्तिपात हुन्छ। गुरुभक्ति योगको अनन्त महिमा छ र शक्तिपात जब तक हामी गुरुनिष्ठाले युक्त हुँदैनौँ तब तक हामीमा शक्तिपात हुँदैन। त्यही भएर गुरुको महिमा अनन्त गाउँदा गाउँदै कबीरदासजीले कतिसम्म भन्नुभयो भने, सब धरती कागद करूं लेखनी सब बनराए, सात समुन्दर की मसी करूं गुरु गुण लेख न जाए। अर्थात् यो पुरा पृथ्वी चाहिँ कागज होस्, सारे जङ्गलका दाउरा झिक्रा जति छन् यो सबको कलम बनाऊ, अनि यो समुद्रलाई मसी बनाएर चोबी चोबी लेखे पनि गुरुको महिमा गाएर गाउन सकिन्न। एकै लाइनमा कबीरदासजीले सारा भनिदिनु भयो। त यति कुरालाई हृदयमा चट्ट राखेर आउनुस्। शक्तिपात कोही ठुलो कुरो, अन्तर्भक्ति जगाउनु योग्य शिष्य योग्य पात्रको लागि कोही वर्ष महिना घन्टा लाग्ने विषय होइन साहब। अब कोही ध्यानमै बसेर पाउने पनि होइन। यो त भाँडा माझ्ने तरिका हो एउटा। शिष्यरूपी भाँडा मस्काउने धारामुनि एउटा तरिका हो। अनुग्रह नै गर्नुपर्छ। त्यस्ता शक्तिपात गर्न सक्ने जान्ने जो महात्माहरू हुन्छन् नि, ऊ कुन बेला कुन बखतमा कतिखेर उठ्दा बस्दा खाँदा पिउँदा अथवा ध्यानमा बस्दा कतिखेर गरिदिन्छन्, उन दयालु महात्माको कोही हिसाब हुँदैन। तर शास्त्र विपरीत उहाँहरू गर्दैनन्। पहिले साधकलाई योग्य पात्र बनाउनु प्राथमिकता राख्छन्। त यो जसो हामी गर्दैछौँ यो पात्र बन्ने तयारी हो। गाई छ, दुध पनि छ, दुहुन पनि जानेको छ, तर दुधेरी चुहुने छ भने दुध पाइन्छ? त दुध दुहुने भाँडो पहिले राम्रो चाहियो।